यता हेर भाले, यता हेर। Are you excited? Are you dead for excited? Yes or no? Are you excited for dead? Yes or no? जब कान में बोल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यो हाम्रो भाले 4-5 वर्ष भएको भाले देख्न सक्नुहुन्छ। यसो खुट्टा भेरी राम्रो राम्रो एकदमै जबडा छ, देख्न सक्नुहुन्छ। You can C तयार यता यता तयार देख्न सक्नुहुन्छ होइन। रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यतातिर मेरो सोयाबिन अनि यतातिर हाम्रो मासु, यतातिर खाना, यतातिर यो मेरो डाइट हो क्या यो चाहिँ। Hey guys, welcome to my new video. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गुड एन्ड फाइन छु। अनि अहिले चाहिँ बिहान भइसकेको छ। अनि बिहान भएर चाहिँ म यतातिर भ्लग बनाइरहेको छु। अनि धेरै दिनपछि भ्लग बनाइरहेको छु। अनि आजको भिडियो चाहिँ म अरूको दिनभन्दा एकदमै अलिकति नाइस पारामा, अलिकति युनिक पाराले बनाउने कोसिस गर्नेछु। अनि अहिलेको मौसम चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो बल्ल अलिअलि खुलेको छ क्या। बिहान भइसक्यो तर घाम चाहिँ लागेको छैन। घाम यताबाट लाग्नुपर्ने खास चाहिँ होइन, सायद यतैबाट लाग्छ, उताबाट यतातिर लाग्छ होइन, तर अहिलेसम्म चाहिँ लागेको छैन। हिजो चाहिँ हल्का चाहिँ पानी परेर चाहिँ अलिक पानी पनि कस्तो खालको पऱ्यो भन्दाखेरि यस्तो खालको क्या, हल्का चिसो बनाएको जस्तो, तर लास्टमा चाहिँ केही पनि नगरेको, हल्का चिसो जस्ट माथिको मात्र भिजेको जस्तो पानी आएको थियो। अनि त्यति आयो, लगभग ठुलो आउँछ जस्तो लाग्यो, तर पानी आएन। कस्तो यही बेला कराएको, आज यसको काला छ नि त, त्यो भएर कराइरहेको छ क्या। यता हेर, यता हेर, कस्तो कराएको, करा करा भाले करा, ए ठुङ्छ बुझ बे। अनि सो अनि आज चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। खानामा चाहिँ आज अलिकति स्पेसल केही हुनेवाला छ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अलिकति युनिक पारामा चाहिँ म भिडियो बनाउने छु। अनि let's go. अब चाहिँ म यो थालभाँडाहरू चाहिँ माझ्नुपर्ने हुन्छ। सो फ्याम होइन, मैले चाहिँ यहाँ थालभाँडा, ए सरी, थालहरू पनि सबै यहाँ धोइसकेको छु। नि अब चाहिँ म ठक्क लगाएर चाहिँ भालेको यहाँ चाहिँ ट्वाट पार्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ ठक्क पकाउनु पर्ने हुन्छ होइन। Let's go guys. हाम्रो चाहिँ यही हो, हाम्रो चाहिँ दादा यही हो, यही हो। ट्वाट पार्ने भनेको कुरा चाहिँ यही हो, देख्न सक्नुहुन्छ। You can C भाले, यता हेर भाले, यता हेर। Are you excited? Are you dead for excited? Yes or no? Are you excited for dead? Yes or no? जब कान में बोल। यो चाहिँ सो एक्साइटेड चाहिँ छैन अरे, किनभने यसको चाहिँ डेथ हुँदैछ आज। अनि त्यही भएर त्यो एकदमै धेरै स्याड छ, देख्न सक्नुहुन्छ होइन, स्याड छ होइन। You can C our भाले कस्तो छ, यसो कमेन्ट डाउन बिलो। लगभग कम्ती 8 किलो त होला सायद, 6-7 किलो। हाम्रो भाले 4-5 वर्ष भएको भाले हो, देख्न सक्नुहुन्छ। यसो खुट्टा भेरी राम्रो राम्रो एकदमै जबडा छ, देख्न सक्नुहुन्छ। You can C तयार यता यता तयार देख्न सक्नुहुन्छ होइन। 3-4 वर्ष भएको भाले, you can C. जा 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 जा, उजा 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 उता जा। खुट्टा हेर्नु न यसको खुट्टा, राम राम राम, एकदमै डर लाग्दो छ नि होइन भाले। यो भाले चाहिँ रुक्नु है तपाईँहरूलाई भाले। अब चाहिँ यसलाई ठक्क पारामा च्वाट च्वाट पारेर चाहिँ यसो तरकारी बनाउनु पर्ने हुन्छ यसको चाहिँ होइन। हेर्दै जानु होला। हाँ? सो तपाईँहरूले देखिहाल्नु होला, हाम्रो चाहिँ मासु यहाँ बबाल पारामा पाक्दैछ, भाले, लोकल भालेको मासु पाक्दैछ। अब चाहिँ एकछिनपछि खानुपर्ने हुन्छ, यसो धनियाँ सनिया के के हुन्छ सबै कुरा हालेर चाहिँ होइन। सो गाइज होइन, मेरो चाहिँ सबै खानाहरू रेडी भइसकेको छ। यतातिर हाम्रो चनाहरू देख्न सक्नुहुन्छ नि, यतातिर मासु, यतातिर पानी, अनि यहाँ खाना। ओ नो, भाले त जिउँदै रहेछ त। मैले कुन चाहिँ भाले काटेको थिएँ त्यसमा? ए साथी, यसको डुप्लिकेट भाले काटेँ कि साथी मैले, यसको डुप्लिकेट थियो कि, यसको ट्विन्स बेबी थियो कि, यसको ट्विन्स ब्रदर चाहिँ, त्यसलाई नै च्वाट पारेको छु, देख्न सक्नुहुन्छ यहाँ छ। तर यो भाले चाहिँ जिउँदैछ अहिलेसम्म होइन। अब चाहिँ ठक्क खानासँग चाहिँ यो खानासाना खानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ खाइवरी स्कुल जानुपर्ने हुन्छ। अब टेस्ट हानौँ कस्तो छ होइन। अब हालेर खाउँ होइन। झोल मात्र झरेको थियो, चोक्टा त झरेन। मासु, मासु गाइस, मासु। Let's go. एकदम गुड छ। लुक।
भालेको मासु गाइज।